अडोल्फ हिटलर अस्ट्रियामा जन्मिएका जर्मन राजनीतिज्ञ तथा राष्ट्रिय समाजवादी मजदुर पार्टी नाजीका नेता क्रूर शासकहरूमा गनिन्छन्। उनी सन् 1933 देखि सन् 1945 सम्म जर्मनीका चान्सलर तथा सन् 1934 देखि सन् 1945 सम्म नाजी जर्मनीका शासक थिए। उनी नाजीवाद तथा दोस्रो विश्वयुद्ध सुरु हुनुको केन्द्रीय पात्र थिए। उनी पहिलो विश्वयुद्धका अनुभवी थिए। उनले सन् 1919 मा राष्ट्रिय समाजवादी जर्मन मजदुर पार्टी नाजी पार्टीको सदस्यता लिएर सन् 1921 मा सोही पार्टीको नेता बने। सन् 1923 मा उनले एक कुको असफल प्रयास समेत गरेका थिए। सोही असफल कुको कारणले उनी जेलमा परे, जहाँ उनले आफ्नो संस्मरण मेरो सङ्घर्ष लेखे। सन् 1924 मा जेलमुक्त भएपछि उनी भर्साइल्सको सन्धिको कडा आलोचना गरी तथा बृहत जर्मन विशेष गरी भाषिक कारणले यहुदी विरोधी र कम्युनिस्ट विरोधी गतिविधिलाई आफ्नो विशिष्ट व्यक्तित्व कलाद्वारा समर्थन गरी लोकप्रियता हासिल गरे। सन् 1933 मा जर्मनीको चान्सलरमा नियुक्त भएपछि गणतान्त्रिक जर्मनीलाई नाजी विचारधारामा आधारित एकदलीय अधिनायकवादी निरङ्कुश शासनका रूपमा स्थापना गरे। उनको उद्देश्य युरोपमा एकतन्त्रीय नाजी व्यवस्थाको स्थापना गर्नु थियो। तपाईहरूमध्ये धेरैलाई हिटलरको बारेमा धेरै कुरा थाहा छ, तर आजको भिडियोमा म केही यस्ता तथ्यहरू प्रस्तुत गर्नेछु जुन तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो विश्वयुद्धमा ब्रिटिस सैनिकहरूले एक घाइते जर्मनी सैनिकको ज्यान बक्सिस दिएका थिए। ती भाग्यमानी सैनिक अरू कोही नभएर हिटलर नै थिए। त्यसपछि उनले छानी छानी यहुदीहरू सिद्ध्याउन सुरु गरेका थिए। उनी यहुदीहरूलाई सखाप पार्न चाहन्थे। यहुदीमाथि धेरै अत्याचार गर्ने हिटलरको पहिलो प्रेमिका यहुदी नै थिइन्। भक्सवेगन बेटल कार बनाउने तरिका पनि उनले एक यहुदी इन्जिनियरबाटै चोरेका थिए। हिटलरलाई चक्लेट अत्यन्तै मन पर्थ्यो। चक्लेट खाइरहने उनको बानी थियो। हिटलरले इङ्ल्यान्डका राष्ट्रपतिलाई विस्फोटक चक्लेटद्वारा मार्ने योजना समेत बनाएका थिए, तर त्यो सम्भव भएन। हिटलरलाई बिरालोसँग भने निकै डर लाग्थ्यो। आधुनिक विश्वमा हिटलर नै त्यस्ता पहिला व्यक्ति थिए जसले धुम्रपान विरोधी अभियान सुरु गरे। अर्को कुरा, मारकाटको राजनीति गरेका हिटलर मांसाहारी थिए होलान् भन्ने धेरैको अनुमान हुन सक्छ, तर उनी शाकाहारी थिए। उनले पशु क्रूरता विरुद्ध कानुन पनि बनाएका थिए। हिटलरलाई ड्रग्सको लत बसेको थियो। उनी प्रत्येक दिन 80 प्रकारका ड्रग्सहरूको सेवन गर्थे। उनको स्वास्थ्य धेरै बिग्रिएको थियो। हर समय शरीर काप्ने गर्थ्यो। उनी आइड्रपमा पनि 10% कोकिन मिसाउँथे। उनी पेट फुल्ने समस्याबाट ग्रसित थिए। यसबाट छुटकाराको लागि उनले 28 प्रकारको औषधि सेवन गर्थे। कलाकार चार्ली च्याप्लिनको निकै ठुलो प्रशंसक थिए हिटलर। चार्लीको जुङ्गा उनलाई खुब मन पर्थ्यो, त्यसैले त उनी चार्लीकै जस्तो जुङ्गा राख्थे। हिटलरका जुङ्गालाई टुथब्रस जुङ्गा पनि भनिन्थ्यो। हिटलर चार्लीभन्दा केवल 4 दिन मात्रै कान्छा थिए। हिटलरका लागि त्यो सबैभन्दा खुसीको दिन थियो जुन दिन टाइम्स म्यागजिनले हिटलरलाई म्यान अफ the इयरको टाइटल दिएको थियो। यो सन् 1938 को घटना हो। सन् 1939 मा उनलाई नोबेल शान्ति पुरस्कारका लागि नामाङ्कन समेत गरिएको थियो। सन् 1933 मा हिटलरहरूले जर्मनीको सत्तामाथि कब्जा जमाए। त्यसपछि उनको राज्य विस्तारको अभियान सुरु भयो। उनले आफ्नो विरोधीहरूमाथि अत्यन्तै क्रूर व्यवहार गरे। राज्य विस्तारका क्रममा उनको सेना बर्लिनको पर्खासम्म पुग्यो, जहाँ स्टालिनको रुसी सेना थियो। उनको राज्य विस्तार अभियान जर्मन अन्धराष्ट्रवादको द्योतक हो। उनकै कारण 1939 देखि 1945 सम्मको दोस्रो विश्वयुद्ध चल्यो। हिटलरको शासनकालमा जर्मनी तथा उनको सहयोगी राष्ट्रहरूले युरोपको धेरै भूभाग तथा उत्तरी अफ्रिकामाथि कब्जा जमाएका थिए। तर सन् 1943 मा हिटलरको केही सैन्य निर्णयहरूको कारणले तीव्र पराजयहरू भोग्नु पर्यो। सन् 1945 मा मित्र राष्ट्रको सेनाले जर्मनीमाथि सजिलै विजय हासिल गर्यो। हिटलरको आफ्नो वर्चस्व तथा रङ्गभेदी नीतिले गर्दा 11 करोड मानिसको ज्यान गयो, जसमध्ये करिब 60 लाख यहुदी मात्र थिए। युद्धका अन्तिम दिनहरूमा सन् 1945 मा बर्लिनको लडाईँ ताका हिटलरले आफ्नो लामो समयदेखिकी प्रेमिका इभा ब्राउनसँग विवाह गरे। तर त्यसको 2 दिन पश्चात 30 अप्रिल 1945 मा लाल सेनाबाट सम्भावित गिरफ्तार नहुन् भन्दै दुवैजनाले आत्महत्या गरे।